दुई चारजना कन्सपिरेसी गर्ने मान्छेहरूले सरकारलाई बदनाम गर्नको लागि हिजो अस्ति मैले एउटा फेला पारेँ, त्यसको इन्क्वायरी गर्दैछु कि एलटमेन्ट अर्डर जति पनि छ, हाउस एलटमेन्ट अर्डर, सिक्किम गरिब आवास योजनाको एलटमेन्ट अर्डरमा त हाम्रो त आरडिडीको छ नि हौ सिग्नेचर त आरडिडीको। के अरे यो आरडिडीको के त योजना हो नि, रुरल डेभलपमेन्ट डिपार्टमेन्टको सिग्नेचर हुन्छ, एडिसी डेभलपमेन्टको या त तपाईँको बिडिओको। तर हिजो अस्ति मैले दुईटा चाहिँ एसएनटीको अफसरको सिग्नेचर भएको एलटमेन्ट पाउँदैछ। त्यो चाहिँ देखाउनुको लागि यी कन्सपिरेसी गर्नेहरूले चाहिँ तपाईँको यस्तो खालके फेक एलटमेन्ट गरेर बाँड्दैछ। हामीले बाँडेको जति पनि ओरिजिनल एलटमेन्ट छ त्यसको जम्मैको 11,000 हो। मलाई एकदम मुख जुवानी थाहा छ, 11,000 घर बनिन्छ। अनि हाम्रो माननीय मन्त्रीगण, माननीय विधायकहरूले पनि जनतालाई भनिदिने, 11 तपाईँ जसले पनि पाएको छ, अथेन्टिक एलटमेन्ट अर्डर छ, सबैको बनिन्छ, पक्का हो। अनि कार्यकर्ताले भने सबको बनिन्छ। तर त्यो पहिला चाहिँ पहिला कसको बनाउने, 200 कसको बनाउने भन्दा चाहिँ सबभन्दा जिनुनको बनाउने, त्यसपछि फेरि अर्को बनाउने गरेर खेप खेप गरेर त्यो प्रकारले। अनि स्कुलमा पनि रोल कोल गर्दाखेरि एकैचोटि 100को आउँछ कि एक नम्बर आउँछ? ल भन्नुहोस् त, रोल नम्बर 1, नम्बर 2, नम्बर 3 भन्दा आउँछ कि रोल नम्बर 100 भन्दा आउँछ? होइन, बनाइदिने। अब दिइहाल्यो सरकारले एलटमेन्ट अर्डर दिइहाल्यो, सरकारको एलटमेन्ट अर्डर त्यो फेक होइन, हामी बनाइदिन्छौँ। तर जसले पनि पाएको छ बिल्डिङ हुने र उसले पर्खी चाहिँ दिनु पर्यो, त्यति हो। यो काम हामी गर्छौँ।